हामी भागेको छैनौँ, सक्कली धामी यहाँ भागेको छैन, नक्कली धामी भागिसके, भएको त्यो मात्रै हो।
कसरी सक्कली हुन्छ तपाईँहरू?
हामी ढ्याङ्ग्रो त्यही भन्दैमा हुँदैन नि हजुर, माला त्यही भन्दैमा हुँदैन हजुर, त्यस्तो हुँदैन हजुर, त्यो होइन।
ढ्याङ्ग्रो त्यही हो, माला त्यही हो, अलिकति पहिरन मात्र फरक छ है तपाईँहरूको।
हजुरको त्यो बोलीमा फरक भएको त्यो हजुरले यहाँ देख्नु भएको छ, तपाईँले हरेकपल्ट आउँदा देख्नु भएको छ यहाँ मान्छे कस्तो कति हामीले ठगेको छ कि अरूलाई नक्कली भएर हामीले देखाएका छौँ कि तपाईँले यहाँ देख्नु भएको छैन र?
तपाईँ पुर्खादेखि नै सिकेर आउनु भएको हो के हो क्या तपाईँ?
हामी पुर्खैदेखि सिकेर आएको, हामी गुरुहरूबाट ज्ञान लिएर सिकेर हामी चाहिँ बसेको।
त्यत्तिकै टपर टुइया झाँक्री होइन,
होइन होइन होइन, टप्पर टुइया होइन, हामी टप्पर टुइया भए जस्तो भएको भए अस्तिको जस्तो हामी मुद्दा हाल्न गइसक्थ्यौँ। हामी मुद्दा हाल्न पनि जानु पर्दैन, कहीँ पनि जानु पर्दैन, केही पनि जानु पर्दैन। हामीसँग ज्ञान छ, शक्ति छ, हामी शक्ति देखाएर खान्छौँ, हामीले काम गर्छौँ खुसी पारेर, खुसी बनाएर भक्तजनले खुसी भएर दिएको खाना पाइयो, लिन पाइयो, मलाई यति चाहियो यति लिन्छु भनेर त्यो ठगेर खान पाइएन।
शक्ति देखाएर काम गर्नुहुन्छ, भक्तजनलाई निको बनाएर पठायो, खुसी बनाएर पठाउनुहुन्छ। यो मैले एक तारिक तपाईँहरूलाई सम्झाएको थिएँ नि है, विभिन्न धामी झाँक्रीहरूले माताहरूले चाहिँ टिकटकमा हाले, भक्तजनको बदनाम, आफ्नो पनि बदनाम गरे, देउताको पनि बदनाम गरे, यस्तो गर्न हुँदैन भनेर तपाईँहरूलाई सम्झाएको नि।
हजुर
तपाईँहरूले चाहिँ अहिले अलि रोक्नु भएको रहेछ होइन?
होइन, हाम्रो पहिल्यैदेखि हाम्रो त्यो टिकटक यता फेसबुकमा हामी कसैले देखाउँदैनौँ, हेर्नुहोस् सेपरेट हुन्छ मान्छे काम गरेर आउने होइन होइन,
कामेको ओरेको थर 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 कामेको। अहिले त्यही काण्डले गर्दाखेरि धामी झाँक्री माताहरूलाई आरोप आएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। तपाईँ के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त।
त्यो गर्नु हुँदैन। हेर्नुहोस् त्यो मान्छेको पनि चरित्र, मान्छेको एउटा उसको पनि ऊ हुन्छ, हेर्नुहोस् इज्जत छ, बुझ्नुभयो। उसलाई पनि श्रीमान ढाँटेर आउनु पर्ला, श्रीमतीलाई श्रीमान ढाँटेर आउनुपर्छ, बालबच्चा हुन्छन्, घरमा खरबड हुन्छ, उसको मिलाउँछ, उसको घर व्यवहारको टेन्सन हुन्छ। उनीहरूलाई पैसा कमाउन र उनीहरूलाई टिकटकमा लाइभमा ओहो मैले गरेँ देखाउनु, उनीहरूलाई अरूको लागि देखाउनु पर्ने छ।
धामी माताहरूले चाहिँ त्यस्तो चाहिँ फुटेज हालिदिएको कारणले गर्दाखेरि यो छोरी चेलीले दोष देखाएको या आरोप त्यहाँबाट खण्डन भयो कि कसरी चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ छल्ला छुल्ला भइराखेको छ? एकजनाले, दुईजनाले, दसजनाले गर्दाखेरि सबै धामी झाँक्रीहरूको चाहिँ एउटै हाँडीमा चाहिँ मकै भुटे जस्तो भुट्दै नि त
त्यसमा सबैजना पनि पर्दैन। हेर्नुहोस् है, यहाँ कति छन् तपाईँको चाहिँ उनीहरूलाई चाहिँ अरूको लागि यसो देखाए एउटा, अब त्यो आए यसो गरी हेऱ्यो, अनि त्यो अब 10जना आएपछि एकजना यसो त्यो काम बन्छ, अनि टिकटकमा हालिदियो, फेसबुकमा हालिदियो, आफ्नै मान्छेलाई युज गरेर बनाइदियो। हामीले त्यस्तो गरेको हाम्रोमा छँदा पनि छैन, हामी गर्दा पनि गर्दैनौँ, हामी टिकटकमा पनि देखाउँदैनौँ। तपाईँहरू युट्युब यो क्यामेरा लिएर आउनुहुन्छ त्यो पनि देखाउन हामी दिन्नौँ, तपाईँहरूलाई पनि दिएको छैन, हामीले दिँदा पनि दिन्नौँ। मान्छेको इज्जत हुन्छ, मान्छेको चाहिँ आफ्नो घर व्यवहार उनीहरूलाई मिलाउने तनाव हुन्छ। त्यो भएर गर्दाखेरि हाम्रोमा केही पनि छैन। हामी सटर बन्द पनि गर्नु पर्दैन, हामी यहीँ बसिरहेको छौँ, हामीसँग तन्त्र मन्त्र छ, मन्त्रले नै काम गर्छौँ हामी।
हुनुहुन्छ है।
एकदम आराम।
झाँक्रीहरू त के अरे पसल छोडेर भागे भन्छ नि त, तपाईँहरू त जीवितै रहेछ है।
होइन होइन, हामी भएको छैनौँ। जो जो फटा छन्, लुटेर खाने छन्, नभएका चाहिँ पैयात पारामा बसेका छन्, त्यस्ता भाग्छन्। सध्य र सही इमान्दार भाग्दैनन्, सही ठाउँमै बस्छन्।
एउटा चाहिँ 22-23 वर्षको चाहिँ युवतीले झाँक्री पेसा र माताहरूलाई त गुलेली मर्ने गरी हानि नि त, लागेन तपाईँहरूलाई?
हजुर हामीलाई लाग्दैन। जो छ अलिकति अब समाजमा चाहिँ ठगी खाने भाँडो बनाएका छन् यही धर्मलाई, त्यही मान्छे मात्रै चाहिँ भागेका छन्। सध्य र इमान्दार मान्छे भाग्दैनन्। हामी प्रत्यक्ष हरेक कुरा हामी प्रत्यक्ष देखाउन सक्छौँ, हामी भाग्नु किन र?
अनि
देखाउन सकेर
झाँक्रीहरू त भागे चाहिँ काठमाडौँ छोडेर पसल छोडेर भन्छ नि त।
होइन भाग्छन्। जोसँग ज्ञान छैन, जोसँग शक्ति छैन, त्यो मान्छे भाग्छ। शक्ति हुने मान्छे किन भाग्नु पर्यो?
अनि तपाईँहरूले त जुन अब चाहिँ यो पसल खोलेर चाहिँ एउटा चाहिँ नाटक गर्ने नौटङ्कीहरू हुन् झाँक्रीहरू भनेका भनेको थिए, के हो यो?
कामले हुन्छ नि।
होइन, तपाईँको नौटङ्की
नाटकै गर्छन् रे।
होइन, नाटक पनि गर्नु त पर्छ, तर भने नाटक भनेको आफ्नो देवी देवताले गर्ने हो, त्यो मान्छेले गरेर गरिँदैन। हेर्नुहोस्, मान्छेले गरेर नाटक र नौटङ्की हुँदैन। हेर्नुहोस्, विधि विधान अनुसार काम गर्नुपर्छ। त्यो काम गरेकै भरमा नाटक भन्न पनि मिल्दैन। र तपाईँको विधि र तन्त्र र मन्त्र दुइटै चाहिन्छ। हेर्नुहोस्, तन्त्र बिना पनि मन्त्र मात्रैले पनि काम गर्दैन, बुझ्नुभयो नि त।
उनले लगाएको चाहिँ आरोप त साँच्चीकै झुट हो।
कति झुट पनि छन्, कति चाहिँ राम्रो पनि छ, होइन।
के कुरा चाहिँ राम्रो छ, के कुरा चाहिँ झुट छ त रेदिका देवीका?
तपाईँको अब उहाँले उठाएको कुरा धेर जति राम्रो छ भने अलिकति चाहिँ दुई चारवटा कुरा चाहिँ अलिकति बेसी पनि बोल्नु भएको छ, हामीलाई ठिकै लाग्छ।
झाँक्रीहरू त जुन वन झाँक्रीको त श्रीमतीहरू त बोक्सी पनि हुन्छन् भन्ने आरोप लगाउनु भयो।
अलि त्यो भनेको चाहिँ हाम्रो पनि श्रीमती छन्, खालि त्यो भनेको चाहिँ अलि उसलाई नहुन सक्ला, भर्खरको हुनुहुँदो रहेछ, उमेर पनि भर्खरको रहेछ नानीको, त्यो भएर उसलाई सबै कुरामा ज्ञान नहुन सक्छ।
तपाईँहरूले विवाह गरे खै छैन? तपाईँहरूलाई अलि आरोप लगायो नि त नि। उहाँले भनेको कुरा त्यो साँच्चीकै हुन्छ कि हुँदैन?
साँच्चीकै यो हुँदैन हेर्नुहोस्,
पक्का हो नि हुँदैन?
पक्का हो। बरु यसो अब आफूले घरमा बिरुवाहरू यताउता खेलायो भने अलिक घरका मान्छेलाई, बालबच्चालाई, श्रीमान श्रीमतीहरूलाई यसो बिरुले दुःख दिन सक्छ हेर्नुहोस् है। माता नै उनीहरू नै उनै हुन सक्ने चाहिँ भन्ने हुँदैन हेर्नुहोस्।
अहिले जुन अब भनौँ न यो बाचिकाहरूलाई पनि राधिका दासीलाई पनि उहाँले दोष देखाइराख्नु भएको छ होइन? उहाँहरू बिच अहिले जुवारी परिराखेको अवस्था छ, के भन्नुहुन्छ?
उहाँको पनि केही होला, अब जे बोलेको छ पहिले त्यो काम गर्नुपर्ने उहाँहरूले गर्नुभएको छैन कि, त्यो भएर गर्दा पनि विवादमा आउनुभयो। त्यत्तिकै त विवादमा आउने हुँदैन, आउनु हुँदैन।
कार्यक्रम गर्नुभयो, पैसा लुट्नुभयो, लिएर जानुभयो, आश्रम बनेन, बिजोग भयो, ठग्नुभयो भन्ने कुरा आरोप लगाउनु भएको छ उहाँले।
जे होला त्यही अनुसार बोल्नुभयो होला नि त, उहाँहरूले थाहा पाएर बोल्नुभयो होला, थाहा नभइकन।
झाँक्रीहरूको चाहिँ विवाह हुने अनि बाचिकाको चाहिँ विवाह गर्दाखेरि आरोप लगाउने हो त?
विवाह भन्दा पनि विवाह भइसकेको होला नि त।
पहिल्यै भइसकेको रे, फेरि अर्को विवाह गरे भन्ने आरोप आउँछ।
अनि होइन, अब नेपालको देख्दाखेरि अब तपाईँले पनि अब उठाउनुभयो त नानीले पनि उठाएको ठिकै ठिकै हो। कतिको माताको चाहिँ तपाईँको पहिलो घरबार सेकेन्ड घरबार बिग्रिसकेपछि कति माता भए
धामी झाँक्रीहरू पनि माताहरू पनि 5-6 वटा विवाह गर्छन्, कैयौँ घर बिग्रेका हुन्छन्, त्यस्ता चाहिँ माता हुन्, ती ढुङ्गी हुन्, ती चाहिँ लुट्नै बसेका हुन् भन्छन् नि त पसल थापेर।
छन्, कति छन् नभएका होइनन् नेपालमा, यहाँ छन् बजारमा छ्या छ्या छन्, कति राम्रा पनि छन् कति नराम्रा पनि छन्। सबैलाई अब यो त अब राज्यले केलाउनु पर्ने हो। यो अब
राज्यलाई दोष दिएर तपाईँहरू चाहिँ उम्किने ठग्ने, तपाईँहरू
हामी ठगेको छैन, हामी के गर्नुपर्छ सुन्नु न, हामी धामी झाँक्री भएर हामीले गर्नुपर्ने के, हामीले गर्ने के, हामी चाहिँ यही
ठगै भन्छ त तपाईँहरूलाई, के को होइन? ढ्याङ्ग्रो ठटाहरूले काम बन्छ त?
दुईटा त्यो ढ्याङ्ग्रो मात्रै होइन, तपाईँको भूतकाल भविष्यकाल हामी सबै थाहा पाउँछौँ। चामल जोखाना हानेको भरमा बुझ्नुभयो नि, तपाईँको कहाँ के गर्दै हुनुहुन्छ त्यो सबै थाहा पाउँछौँ हामी जोखाना हानेर, बुझ्नुभयो नि।
ठाउँको ठाउँ मोहनी लगाएर चाहिँ मान्छे ल्याउँछौँ, मान्छेलाई मिलाइदिन्छौँ भन्नुहुन्छ त्यस्ता धामी झाँक्रीहरू, अनि के भन्नु?
होइन हामीले यता सुन्नु न, यहाँ सुन्नु न, हामीले काम गरेको छौँ होइन, अरूले गर्ला नि त अरूको हामीलाई यहाँ आएर सोध्नु न हाम्रोमा काम भएको छ कि छैन, बुझ्नु न।
एउटाले गर्दा त तपाईँहरूको बदनाम त भयो होला।
तपाईँको यहाँ चाहिँ हामीले कस्तो सामान देखियो भने
संचार माध्यमहरू त तपाईँको
हामी पनि गयौँ, सुन्नुभयो नि, हामी पनि यहाँ धामीहरू कस्ता रहेछन् के रहेछन् भनेर हामी पनि बुझ्न गयौँ, यिनीहरू चाहिँ के गर्दो रहेछन् भनेर हामी कतिको आश्रममा पुगेको छौँ। पुग्दाखेरि के गर्ने, गयो ट्याक्क गएर बस्यो, बसिसकेपछि अनि के भएको छ, के भएर आउनुभयो, कहाँदेखि आउनुभयो, के के छ भनेर सबै कुरा सोध्ने पहिला, पहिला सोध्ने। अनि त्यसपछि आफूले भनेपछि अनि त्यसपछि यस्तो भएछ त्यस्तो भएछ तपाईँको यस्तो भएछ, त्यो होइन। यदि उनीहरूसँग सच्चा ज्ञान र सच्चा इमान्दार छन् भने त बसेर टक्क मान्छे जाने गएर सबै कुरा।
दिउँसै ढ्याउरो ठोक्नुहुन्छ अरे तपाईँहरू। अनि किन काम चाहिँ दिउँसो गर्नुहुन्छ, राति चाहिँ खोलामा जाने काम चाहिँ राति गर्नुहुन्छ?
हामी दिउँसो पनि ठोक्छौँ, राति पनि ठोक्छौँ, दिउँसो गर्छौँ, राति राति गर्छौँ।
किन खोलामा किन जाने? खोलामै जानुपर्छ, घाटैमै जानुपर्छ, घाटमाथि बसेरै ढ्याङ्ग्रो ठोक्नुपर्छ।
होइन कुनैले अब घाटमा पनि जानु ढ्याङ्ग्रै ठोक्नुपर्छ, नठोकिकन हुँदैन। कति काम त्यस्तै हुन्छ, त्यही ढ्याङ्ग्रै ठोक्नुपर्ने काम हुन्छ, विधि विधान अनुसार हुन्छ। तपाईँलाई भन्न टुना मोहनी भनेको सबै टुना चाहिँ कुनैले यसो फुकेर मात्रै पनि गर्नुपर्छ। यो अब थरीथरीको हुन्छ। हामी जोखाना हान्छौँ, जोखाना हानिसकेपछि यो मान्छेलाई यो तरिकाले काम गर्नुपर्छ, यतिपल्ट यसो काम गर्नुपर्छ र यसको राम्रो हुन्छ।
कतिपय झाँक्रीले भनिरहेको छ नि राति मात्र ढ्याङ्ग्रो ठटाउने हो, राति मात्र देउता बोलाउने हो, दिउँसो बोलाउने देउता होइनन् भन्छन् त।
दिउँसो बोलाउने,
यो सत्य सही को हो, गलत को हो त?
सुन्नु न, राति नै हो बोलाउने, तर भने हामी झ्याङ्ग्रो ठोकेर देउतै बोलाएर देउतै बस्ने ज्वारेर हामी बस्दैनौँ होइन।
भनेपछि चामल हेर्नुहुन्छ, जोखाना हेर्नुहुन्छ, त्यसपछि राति चाहिँ ढ्याङ्ग्रो ठोक्ने काम गर्नुहुन्छ।
जोखाना हेर्छ, झ्याङ्ग्रो ठोक्ने काम गर्छ।
भनेपछि तपाईँहरूले चट्टै मोहनी लगाएर विदेशको मान्छे नेपाल ल्याइदिन्छन् भन्ने, त्यस्ता 24 घन्टामा ल्याउँछौँ, 72 घन्टामा ल्याउँछौँ, 3 दिनमै ल्याउँछौँ भन्ने पनि छन्।
होइन होइन,
तपाईँ के भन्नुहुन्छ?
ए हजुर, 72 घन्टा त कोही प्लेनमै जानुपर्ने लाग्छ, अनि 72 घन्टामा त्यसले पनि टिकट काट्नु पर्ला त्यहाँनिर, हो यति टाढा चाहिँ त्यो
तपाईँले ल्याउनु सक्नुहुन्छ? तपाईँले चलाउने मन्त्र र त्यसले चलाउने मन्त्र फरक हो त?
फरक चाहिँ मन्त्र फरक हुन्छ,
कसरी फरक हुन्छ?
सबैको एउटै हुँदैन मन्त्र। अर्को धामीलाई सोध्नु, मैले मैले अर्कै हुन्छ, उहाँले भनेको अर्कै हुन्छ।
तपाईँले चाहिँ के के विषयमा चाहिँ को लागि चाहिँ मन्त्र चलाउनुहुन्छ, के अरे चाहिन्छ तपाईँले चाहिँ काम गर्दाखेरि?
मैले त जोहाना हेर्दा पनि मन्त्र पुकारेर गर्छु, मन्त्रबाट नै जोहाना हेर्छु। जोहाना आफ्नो मन्त्रले मन्त्र गरिसकेपछि मात्रै मैले जोहाना देख्छु, त्यो हुन्छ। त्यस पछाडि टुना मोहनी लाउने मन्त्र हुन्छ, लाई लगन, अब वायु बतास भन्यो झुन्डेर मरेका, लडी मरेका
गाउँघरमा चाहिँ हामीले लाई लगन यस्तोहरू फुक्ने भन्ने चाहिँ सुनेका थियौँ, यो टुना मोहनी भन्ने चाहिँ सुनेका थिएनौँ क्या।
हो।
अहिले चाहिँ टुना मोहनी कसरी आयो?
यो टुना मोहनी पहिले नै थियो। त्यति बेर प्रख्यातमा नल्याएका बाबुबाजेहरूले बुढापाकाहरूले चाहिँ त्यति बेर पाप लाग्छ भन्थे, बुझ्नुभयो नि, गर्नु हुँदैन भन्दैन थिए।
गर्न हुँदैन त्यो काम भन्थ्यो नि त नि। अनि अहिले तपाईँहरूलाई पाप लाग्दैन?
यो हामीले भनेको दुई बुढाबुढी मात्रै मिलाएको हौँ। अब यो चाहिँ धर्म है भन्नेमा हामी लाउनु पर्छ। हामी जसलाई पाए त्यसलाई लाउँदैनौँ, हामी श्रीमती र श्रीमानदेखि बाहेक कसैलाई पनि लाउँदैनौँ, अरूलाई लाग्दैन।
अरूलाई लाउनुहुन्न, भेटियो भने नि त्यस्तो
भेटी तपाईँ हजुरले जहाँसुकै खोज्नुहोस्, हाम्रो भेटिँदैन। हामीले दुई बुढाबुढीभन्दा कसैलाई लाउँदैनौँ। यहाँ आउँदा पनि नआउनुहोस् है, हामी दुई बुढाबुढीभन्दा बाहेक हामी हाम्रोमा कोही मान्छे पनि काम हुँदैन।
तपाईँ काम हुँदैन। तपाईँले चाहिँ विशेष गरिकन के को लागि हेर्नुहुन्छ क्या, के चाहिँ हेर्नुहुन्छ काम चाहिँ?
मैले अल हेर्छु, हेर्नुहोस्, जोखाना हेर्छु, तपाईँको लाई लगन छ भने लाई लगन निको बनाउँछु, देवी देवता उतार्नु पर्ने छ भने देवी देवता उतार्छु, कुलकुल्यान उतार्नु पर्ने, वायुहरू उतार्नु पर्ने रहेछ भने सबै वायुहरू पनि उतारिन्छ, टुना मोहनी पनि गरिन्छ, एजी होल सबै गरिन्छ। धामी झाँक्रीमा यो होल गर्ने होइन होइन, ए नत्र भने त एउटा एउटा मेडिकलमा चाहिँ त्यो यो चाहिँ त्यो हुँदैन यहाँ भनेको।
होल गर्ने अनि अरूको भाग पनि तपाईँ खोजेर खाने त। डक्टर पनि त फरक फरक रोगको हुन्छ।
म यहाँ बसेपछि त तपाईँलाई टाउको दुखेको पनि फुक्नु पऱ्यो, तपाईँको आगाले पोलेको पनि फुक्नु पऱ्यो, हात काटेको पनि फुक्नु पऱ्यो,
अब आगोले पोले त हस्पिटल जानुपर्छ, तपाईँले फुकेर निको हुन्छ?
डा मार्ने हुन्छ। अहिलेका यो अहिले मात्रै यस्तो कुरा भन्न थाले, तपाईँको डा पोल्ने डा मार्ने हुन्छ, रगत काटेको। हामीलाई त बच्चामा सिकाउँथे बाबुबाजेले, हामीलाई चाहिँ यसो यसो गरिकन यसो गर्नुपर्छ भनेर सिकाउँथे, बुझ्नुभयो? हात काटेको पनि हाम्रो होइन होइन होइन, यता सुन्नु न, यो घाउ निको पार्न चाहिँ हस्पिटल लाने हो, डा मार्न रगत थाम्नलाई मन्तरले नै हो, मन्तरले गर्छ।
हस्पिटल लाने कि तपाईँलाई फुक्ने हो क्या? कस्तो कुरा गर्नुहुन्छ, नचाहिने कुरा गर्ने। मन्त्रले पनि गर्थ्यो, कसले भनेको थियो तपाईँलाई गर्ने भने?
पुर्खौदेखि चढे, पहिले कहाँ डाक्टर थियो, अहिले पो यहाँ डक्टरै डक्टर भयो त। पहिले डक्टर थिए, हाम्रो गाउँमा डक्टर थिए, हाम्रा बाबुबाजेको डक्टर थियो।
गाउँमा केही चाहिँ केही लगाउने होला नि त नि, जडीबुटी लगाउने होला फुकेर।
हामीले तपाईँको हाम्रो यी जडीबुटी होइन, यहाँ सुन्नु, हामीले पहिले भनेको मन्तरले फुकेर यसो रुदिलाको मन्टा मारेर यसो गरी घाउ निको भएको थियो। हाम्रा कति यहाँ हात खुट्टा कति काटेका छन्, ती त्यतिकै कहिले पनि हस्पिटल हामी गएनौँ, हामी हस्पिटल पनि जानु पर्दैन थियो। हेर्नुहोस्, हामी
तपाईँ साँच्चै गरिकन कुन चाहिँ झाँक्री हो क्या? वन झाँक्री हो कि सुन झाँक्री हो कि मन झाँक्री हो कि के झाँक्री? तपाईँ चाहिँ झाँक्री नै के भनेपछि झाँक्री चाहिँ के होला?
म झाँक्री नै हो, तर
झाँक्रीको पद होला नि त नि।
मेरो पद नभन्नु, सबै खुलाउँदिनँ म।
वनमा लगाएको वन झाँक्री हो कि सिकेर झाँक्री भएको हो कि पुर्खैदेखि झाँक्री हो कि बाबुबाजे?
होइन, त्यो अरूले यता सुन्नु, वन झाँक्री, यहाँ सुन्नु न, वन झाँक्रीले लग्यो भन्दा त्यो वन झाँक्रीले मलाई यति महिना यति वर्ष लग्यो भन्छन् नि,
त्यो फेक हो।
फेक होइन। कति कुरा राम्रो पनि हुन्छ पनि, सबैलाई नै म यस्तो हुँ उस्तो हुँ भन्छन् नि। तपाईँको कुनै झाँक्रीलाई कुनै उसले लगेको छ भने तपाईँसँग म यो कुरा गरिराखेको छु भने मलाई यहाँ आएर ज्ञान सिकाइराखेको हुन्छ त्यसले, बुझ्नुभयो नि?
त्यसले।
लिएरै जानुपर्छ भन्ने हुँदैन।
अनि कतिपय झाँक्रीले त ठाउँको ठाउँ लडाइदिन्छु, ठाउँको ठाउँ बाण हानिदिन्छु भन्ने, अनि बाण हानेपछि कसैलाई लागेन होइन, केही पनि नभएपछि केही कामै नलाग्ने झाँक्रीहरू भन्छ नि त अहिले मार्केटमा।
होइन, हेर्नुहोस्, बाण भनेको हुन्छ म त्यहाँ त्यो भनेको अब यो बाण हुन्छ भने अब हामीलाई यो सबै कुरा भन्न मिल्दैन, कति कुरा एकदम गोप्यता हुन्छ।
के बाण हुन्छ त त्यो?
हेर्नुहोस् है, यो बाण भनेको बाण खेल्ने पनि गोप्यता हो। हेर्नुहोस्, यो तपाईँले चाहिँ यहाँ
अनि यो तन्त्र साधनाको पूजा, तपाईँहरूको झाँक्रीको पूजा जसलाई पनि देखाउनु मिल्ने खुल्लम खुल्ला गोप्य कुरा होइन यो।
यो तान्त्रिक यो हाम्रो मन्त्र हामीले भन्दिनौँ नि त, मन्त्र कसैले सुनेको छन्? अरूले जस्तै हामी फेसबुकमा लेख्ने भन्ने हाम्रा मन्त्र गोप्यता हुन्छ,
कतिपयले त मन्त्र भनिरहेका छन्, दिइरहेका छन्, बाँडिरहेका छन्, तपाईँ चाहिँ किन नबाँडे?
त्यो ऐया त्यो बाँड्नु हुँदैन, बाँडेपछि त्यसले लाग्दैन, त्यसले कामै गर्दैन।
त्यो बाँड्न हुँदैन। बाँडेपछि के हुन्छ? नष्ट हुन्छ। तपाईँले काम गर्दैन।
एकजनादेखि दुईजना भएपछि हामीलाई त गुरुले सिकाउँदाखेरि हाम्रो गुरुले तँ 60 वर्ष पुगेपछि मात्रै तैँले मन्त्र अरूलाई दिन मिल्छ, अर्कोलाई दिन मिल्दैन भनेको छ, बुझ्नुभयो नि? त्यसको ठाउँ बाचामा हुन्छ, मन्त्र कबुलमा हुन्छ, हामीले त्यही अनुसार मन्त्र चलाउँछौँ।
बाचा कबुल। तपाईँको गुरु चाहिँ अहिले यहीँ हुनुहुन्छ या यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
भनेपछि कति वर्ष भयो यो धामी झाँक्रीको काम सुरुवात गरेको तपाईँले?
मैले धेरै भएको छैन, 5-10 वर्ष भयो।
कति? 5-10 वर्ष भनेपछि धेरै भएको रहेछ त।
हजुर, पहिले चाहिँ पहिल्यैदेखि गरिन्थ्यो, हामी सानै बच्चादेखि गरिन्थ्यो। हेर्नुहोस्, हाम्रो चाहिँ बाबुबाजे पुर्खौँदेखि गर्दै आएका
त्यसैलाई तपाईँहरूले अँगाल्नु भएको पेसा।
अँगालो।
यसलाई पेसा भनिन्छ या चाहिँ तपाईँको चाहिँ सहयोग भनिन्छ?
पेसा होइन, पेसा होइन, सेवा भनिन्छ, सेवा भनिन्छ, सेवा भनेर हेर्नुहोस्।
सेवा भनिन्छ। सेवा गर्नुभएको झाँक्रीहरूले सेवाको नाममा लुटको धन्दा गर्नुभयो भन्छ नि त।
अब के यो होइन हजुरले यो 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 चाहिँ यो सुधार्नु, यो होइन, यो होइन, यो तपाईँको लुटको धन्दा, लुटको धन्दा भनेर हामी सेवै गरेर चाहिँ डक्टरले त्यहाँनिर चाहिँ फ्रीमा सबैलाई सुई लगाइदिने, सबैलाई औषधि फ्रीमा दिने गर्छ, गर्दैन नि।
मैले भनेको होइन, मार्केटमा आइरहेछ। डाक्टरले चेक गर्दा कति पैसा लिन्छ थाहा होला नि त झाँक्रीलाई, भन्नुहोस् न त।
हो थाहा छ नि। यहाँनिर मैले मसँग असम्म आएका, म तपाईँलाई गएर प्रत्यक्ष तपाईँले खिच्नुहुन्छ भने पनि म देखाउँछु। बाहिर गएर डक्टरकोमा गएर 30-40 हजार 50 हजार मैले खर्च गरेँ, मलाई चाहिँ यति दिन भयो म हस्पिटलमा बसेको, लु मलाई यति उपचार गरिदिनु पऱ्यो भनेर आएर यहाँ 100 रुपियाँ पैसा राखेको भरमा मैले एक मुठी चामलको भरमा मैले निको पारेर पठाएको छु, बुझ्नुभयो नि। म तपाईँलाई प्रत्यक्ष मान्छे ल्याइदिनु पर्छ भने ल्याइदिन्छु,
फटा होला झाँक्रीहरू।
म मान्छे प्रत्यक्ष भेटाइदिन्छु तपाईँलाई, प्रत्यक्ष तपाईँ अब अर्कोचोटि आउँदाखेरि
प्रत्यक्ष भेटाउनुहुन्छ? कहिले भेटाउनुहुन्छ त? अर्कोचोटि हामी आउँदाखेरि तपाईँले मान्छे बोलाउनु पर्छ है त।
म मान्छे बोलाउँछु, सत्य हो, बुझ्नुभयो नि।
सत्य हो नि, सहीमा हिँड्नु भएको छैन।
सहीमा हिँडेको छु मैले यहाँनिर। यहाँ तपाईँको सुन्नु न,
अहिलेलाई मैले बन्द गरेँ नि, फेरि अर्को तालिममा आउँदा त्यो मान्छे आएको रहन्छ, फोन गरेर तपाईँले हामीलाई भन्नु भएन भने तपाईँ फेरि झुटो झाँक्री रहेछ भन्छौँ नि, ठग झाँक्री भन्छौँ नि।
तपाईँलाई म होइन अन्त पनि नजानु क्या, यही एरियामा सोध्नु यहाँका धामी कस्ता हुन्, यहाँका हामीले एकपल्ट फुकिसकेपछि यहाँका बालबच्चा दोस्रोचोटि आउँदैनन्। यहाँनिर लाइन छन्, यहाँदेखि तपाईँको उहाँ उसम्म बालकुमारी चोकसम्म धामीका लाइन छन्।
बच्चा बिरामी भयो भने के गर्नुहुन्छ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, सुन्नुहोस्, बुटी बाँधिने होइन, हाम्रो त्यस्ता बुटी बाँधिने, एकैचोटि बुटी बाँधिने यति लाख यति हजार लाग्छ भन्ने हामीले फुकेर नै निको पार्छौँ।
बुटी बाँध्नुहुन्छ? एउटा बुटी बाँधिदिने
यहाँका भातभटेनी चाहिँ उठाइसकेपछि यहाँ बालबच्चा निको हुन्छन्। यहाँदेखिको तपाईँको यहाँ बालकुमारी पुलसम्म चाहिँ धामीका लाइन छन्, त्यत्रा कटेर यहाँ आउँछन्। सोध्नु न वरतिर परतिर के छन्, कस्ता छन् धामीहरू, कस्ता यहाँका धामी
भनेपछि तपाईँहरूले आएका भक्तलाई चित्त बुझाएर खुसी बनाएर पठाउनु भएछ।
खुसी बनाएको छौँ, खुसी भएका छन्, खुसी नै छन् हामी।
तर गाई नेपालको हटाएर गैँडा राख्न थालेको छ भन्छ नि सरकारले, तपाईँ के भन्नुहुन्छ? तपाईँलाई चित्त बुझ्छ झाँक्रीहरूलाई?
यो चाहिँ मलाई चाहिँ अलि चित्त बुझ्दैन। हेर्नुहोस्, यो चाहिँ अब हाम्रो चाहिँ पुर्खौदेखि मानेर आएको राष्ट्रिय जनावर गाई भनेर, गाई भनेको एउटा लक्ष्मीको ऊ पनि हो। हेर्नुहोस्, त्यो भएर गर्दाखेरि पहिलेदेखि हाम्रो पुर्खौदेखि गाईलाई मान्दै आएको, गाईको चाहिँ हर कुरा हामीलाई चाहिँ घरतिर लिपलाप गर्न, देवी देउताको थानमा हरेक कुरा उसको गौतले गर्दाखेरि हामी चाहिँ हाम्रो हरेक कुरा चोखिन्छ। यो चाहिँ
तपाईँहरूले यहाँ अहिले ढाङ्ग्रो ठोक्दा पनि गाईको गोबर लगाउनुहुन्छ?
लाउँछौँ हामी गाईको गोबर नल्याइकन हामीले यो काम मिसाएर अनि यहाँ गाईको गौत लिएर छर्केर मात्रै हामी चाहिँ काम गर्छौँ।
गोबर मिसाएर
शुद्ध गराउँछ गाईको दुध, गाईको गौतले पाउँछ।
अहिले पनि काठमाडौँमा पाउँछ? ए, जानकी मन्दिरमा चाहिँ उहाँले चाहिँ गाईलाई चाहिँ यस्तो गर्नुभएको, खानुभएको भनेर आरोप लगाएर हिजो अब हिन्दूवादीहरूले चाहिँ उहाँलाई चाहिँ रोक लगाएको थियो, तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँले अब प्रत्यक्ष देखेको छैनन् होला, खाएको देखेको छैनन् होला। मान्छेलाई बोल्नलाई पाइन्छ, आरोप लाउन पाइन्छ, तर पनि छ कि छैन त्यो विषयमा हामी गइरहेर गएनौँ। उसले अब हामीले खाएको देखेको छैन होइन, अब हामीले पच्च बोल्न पनि मिल्दैन, कसले रोक्यो त्यो अब
हो, नदेखिकन तपाईँले उसले खाएकै हो भनेर आरोप लगाउनु मिलो होला त?
त्यो आरोप लाग्यो कहिले त्यो पाप त्यसैले जो जो लाउँछ
सडकमा आन्दोलन गर्न मिलो? जसले आरोप लगाएको छ त्यसैले भोग्छ होइन त?
त्यसैले भोग्छ। यो
भनेपछि हिन्दू धर्म सङ्गठनका पदाधिकारीहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ नेपालमा? ठ्याक्कै भन्नुहोस् अब।
खै यो चाहिँ यसो म हेर्छु, यो चाहिँ नेपालको धर्मको लागि आएको होइन कि धर्म बेच्नको लागि आएको हुन् कि जस्तो पो लाग्छ त, सिद्ध्याउन आएको हुन् कि जस्तो लाग्छ।
धर्म चाहिँ सिद्ध्याउनको लागि खोल मात्र धर्मको ओढ्ने, काम भन्ने अर्कै छ।
खोल मात्रै धर्मको गर्ने, काम भने अर्कै गर्ने।
तपाईँको आश्रम चाहिँ कहाँ हो नि यो?
यो मेरो आश्रम जडीबुटी कामाख्या पेट्रोल पम्प पछाडिपट्टि पानीको धारा नरेफाँट जाने बाटो ठ्याक्क कोटेश्वरको ठ्याक्क मुनि पानी त्यो तारको बाह्रै बार छेउै छेउ आएपछि ट्याक्कै बाटो यहाँ पर्छ हजुर।